खेता जान लागेको, टिकटक गराउँदै बसिरहेको साथीहरू। छोराको दाँत हल्लिएको। Hi guys, welcome back to my channel. फेरि पनि अंशु भ्लगमा हजुरहरूलाई स्वागत छ। म सन्चै हुँ, हजुरहरू नि सन्चै हुनुहुन्छ होला साथीहरू। आज चाहिँ हामी खेता जान लागेको, यी डोको बोकेर हामी। हाम्रो घर त होइन, यता माइत घर भैँसी हो। यता मम्मीले फेरि नानी बोकेर हिँडिरहनु भयो। छोरा फेरि उता साइकलमा गयो। हेर्न, हाम्रो यता सब्जी खेती हो हाम्रो खेततिर। माथिमा हाम्रो खेत फेरि, यता फेरि खोला अलि उता। फेरि यहाँ बुङ्गुर फारम, फेरि टमाटर टमाटर लान्छ नि। अहिले त यहाँ सबै सुकी भ्याएछ, टमाटर नि भ्याइसक्नु लाग्छ। हाम्रो खेत घर चाहिँ उता अलिक यहाँबाट कति मिटर छ होला मम्मी हाम्रो यहाँबाट घर?
आधी घन्टा लाग्छ होला।
आधी घन्टा त लाग्छ। हिँडेर जाँदा चाहिँ आधी घन्टा लाग्छ हाम्रो। अनि हजुरहरूले के गरिरहनु भयो? हामी चाहिँ यो साँझ साँझ हुन लाग्छ, यसो खेततिर जाम डुलौँ। आज घाँस पनि काटेर आउन पर्यो बाख्रालाई। मम्मीले चाहिँ भैँसीलाई, हाम्रो मेरो मम्मी हुनुहुन्छ, नानी बोकेर हिँड्नुभयो। सानो यता हेर्देऊ न, आज त आमासँग बोही हिँडिहिन् मेरो छोरी। फेरि कोही फेरि खेतामा साइकल लिएर हिँड्दा। मौसम पनि कति राम्रो भयो। हिजो अस्ति पानी परेको भएर आज नि पानी पर्छ कि भनेर सोचिरहेको थिएँ। मतलब बादल शीतलो भइरहेको थियो अनि घाम पनि लागिरहेको थियो, बादल नि लागेको थियो। त्यही भएर आज नि पानी पर्छ कि भनेर परेन। हिजो र अस्ति चाहिँ पानी पर्यो। मौसम हेर्नु कति राम्रो छ, बादल पनि कति राम्रो आयो। यता बाख्रा चराउनु भयो। हाम्रो खेततिरको गाउँ हेर्न सक्नुहुन्छ। अब उता फेरि पुल छ, मकै लगाछन्। हामी चाहिँ केही पनि लगाएनौँ, यता घरतिर लगाछौँ, यता लगाएनौँ। चाहिँ यहाँ नानी हेरेर बस्नुभयो, यता मम्मीले काट्नुभयो। कोही फेरि यहाँ मेरो छोरोले फेरि जालीमा हालिरह। म चाहिँ भ्लग बनाउँदै टिकटक गराउँदै बसिरहेको साथीहरू। म जस्तो अल्छी को होला भन्न नमिल्ने। अब चाहिँ म काट्छु, हजुरहरू चाहिँ मेरो भ्लग हेर्दै गर्नु होला साथीहरू। हाम्रो खेत यता फेरि यहाँ हाम्रो के पोखरी बनाएको, पोखरीमा नि सबै यो खर जति खर हो, खर अरूले पनि लिएर गएछन् कि के हो काटेर। यतापट्टि चाहिँ यो पोखरी हो हाम्रो खेतको। यो हाम्रो चाहिँ खेत कति राम्रो मौसम देखिरह। यस्तो पात्ता पात्ता भएको ठाउँमा नि कसरी घाँस काट्ने होला साथीहरू, गाह्रो छ। अब यो के मम्मी, यो के को पात्ता अरे? बर्रा बर्रा भन्छ र। यस्तो के को रुख हो, यसको पत्ता जति सब खसेर यस्तो। खै बर्रा त भन्दैन होला, खै के भन्छ कुनै सिस्नो सिसो सिस्नो हो कि के भन्छ नि। मम्मीलाई पनि नाम आएन अरे, मलाई नि नाम आएन साथीहरू। यो रुख सब पत्ता जति घाँस झरेर घाँस काट्न नि यति गाह्रो। यो पाताले गर्दाखेरि घाँस काट्नु।
के अरे मम्मी हो? सिमल। सिमलको रुखको पत्ता जति सबै यहाँ भएर घाँस काट्न नि अप्ठ्यारो भयो। मम्मीले यहाँ घाँस काट्नु भयो, मैले चाहिँ यहाँ अघि यहाँ काटेको, अहिले यहाँ कता राम्रो छ भन्दै खोज्दै हिँड्यो म चाहिँ। मम्मीले फेरि घुइँ घुइँ काट्नु भयो। यो अघि मैले काटेको, काटेर उता गएको। यस्तो सिमलीको पत्ता जति हो। बुढो र छोरा छोरी उता बस्नुभयो। फेरि घर जान आत्तिएर हैरान हो। मैले चाहिँ कहाँ काट्ने हो के घाँस, बत्तीलै ठाउँ पाइनँ घाँस काट्ने। यहाँ एउटा बुढोको भारी, छोरालाई बोक्ने, भुस्सा बोक्ने, मेरो भारी यिनी, यिनी मेरो भारी, मम्मीको भारी, हजुर घाँस र भुस्सा बोक्ने, यहाँ मेरो भारी यिनी देख्न सक्नुहुन्छ। यता फेरि यो बुढोको भारी, आफ्नो भारी बोकेर हामी चाहिँ लाग्यो घरतिर। मेरो छोरीले हेरिहिन् कस्तरी हान्छ छोरी। यति उकालो हिँड्न नै नसकिने हो यो भरे। पाहाडतिर झन् के गर्ने होला, हामी त हिँड्न पनि सकिन्न होला होइन, के गरिन्थ्यो होला है त। यति उकालो हिँड्न पनि सकिन्न हामी त, सकिन्न पाहाडतिर हिँड्न। यति सानो पुन्टोला लिएर बोकेर हिँड्न नसकिने। छोराको दाँत हल्लिएको छ, निकाल्न भनेर मलाई परेसान गरेको छ। यहाँ छोराको फेरि दाँत निकाल, कुन दाँत हल्ले अरे छोरो भन्नु ल। यसो न।
गुस्सा नि कस्काइदियो।
तल कि माथि?
तल यसरी।
निस्कियो फाइनली, मेरो छोराको दाँत निस्कियो। फाइनली मेरो छोराको दाँत निस्कियो। थोती बुढो भइसक्यो, हेर्दा हेर्दा छोरो पनि ठुलो भइसक्यो। ए, यहाँ यता मेरो छोरी, यहाँ मम्मी हुनुहुन्छ मेरो। यी छोराको दाँत निस्केको हेर्नुहोस् गाइजहरू, निकालिदिए। कस्तो भयो त बाबु दाँत निकालेर?
राम्रै छैन।
छि त नागा सिकाउने त गोदा गाई मुख पनि के के गराउँछ। ए सुकुरी माई नानी, नानीको नि दाँत कहिले आउने हो? यो दाँत त के गरेर फाल्छन् भन्न न।
अहिले मेरो मुसा पुरानो दाँतले नयाँ दाँत दे।
त्यही भन्ने हो। ए, अब मैले चाहिँ यो दाँत हेरेँ।
मैले भन्ने, हजुरले भनिदिनु, म फाल्दिनँ।
तिमीले फाल्नै सक्दैनौ त अनि गर्छौ।
सक्छु, पुरै कटाइदिनु।
ल के भन्छौ त अनि? ल भन भन।
हजुरले भन्नु मलाई।
मेरो छोरोको दाँत, पुरानो दाँत लैजा मुसा, नयाँ दाँत दे। ल ल ल, फाल्यौ फाल्यौ।
फाल्ने।
ए, ल अब मेरो छोरा हेर्दा हेर्दा बुढो भयो गाइजहरू।
अनि नयाँ दाँत आउँछ।
मेरो छोरो हेर्दा हेर्दा बुढो भइसक्यो। ए बुढो, ल हेर न दाँत। ल उठ। ल साथीहरू, आजको भ्लग यति नै।
Bye bye. Bye bye. Tata, see you, good night.